युवाहरूले निरन्तर आन्दोलन गर्दै नेपालको भूभाग नेपालको नक्सामा फिर्ता ल्याउने हामी प्रतिबद्धताका साथ हामी आन्दोलनमा उभिएका छौँ। र यो आन्दोलनलाई यदि कसैले नजरअन्दाज गर्छ भने, यो आन्दोलनलाई कसैले कमजोरीको रूपमा हेर्छ भने यो राष्ट्रवादी आन्दोलन हो।
आज नेपालको सिमानाको लागि र नागरिकता विधेयकको लागि युवाले गरेको यो आन्दोलन सबैजनाले सेयर गरेर सारा नेपालीसम्म पुर्याउनुहोला र तपाईलाई यो विषयमा भन्न मन लागेको कुरा कमेन्टमा लेख्दै जानुहोला र सेयर गरेर सबैसम्म पुर्याउनुहोला।
तपाईँहरूले चोर भनिरहनु भएको छ, देश छोड भनिरहनु भएको छ, तपाईँहरूले भन्न मिल्छ यो?
राष्ट्रपति र प्रधान भन्नु मिल्छ, राष्ट्रपति र प्रधानमन्त्रीले देशको अहित हुने गरी, जनताको अहित हुने गरी र देश र जनताको भावना विपरीत आज भारतले जुन ढङ्गले नेपालको लुम्बिनी लगायतको भूभाग आफ्नो नक्सामा गाभेको छ, नक्सामा निकालेको छ, त्यो निकाल्दा निकाल्दै आज प्रधानमन्त्रीले भारतको भ्रमण रद्द गर्नुपर्ने थियो। त्यो राष्ट्रहितमा थियो, त्यो जनताको हितमा थियो, आज नेपालको हितमा थियो। त्यो हित विपरीत आज उल्टै भारतको चाकरी गर्ने गरी र उल्टै नेपालको नक्सालाई भारतमा अझ समर्पणको साथ सुम्पने गरी जुन ढङ्गले भारत भ्रमण गरेको छ, यसको विरुद्ध आज राष्ट्रिय युवा सङ्घ नेपालमा त होइन, नेपालमा जति पनि क्रियाशील दलहरू छन्, जति पनि स्वतन्त्र बनाउँदा युवाहरू छन्, आज राष्ट्रियताको निम्ति, आज देश र जनताको निम्ति सडकमा आउनुपर्ने र बुलन्द आवाजसहित आफ्नो भूभागलाई आफ्नै नेपालमा गाभ्ने एउटा महत्त्वपूर्ण राष्ट्रव्यापी आन्दोलनमा सहभागी हुनुपर्ने र सम्पूर्ण युवालाई यसमा आग्रह गर्न चाहन्छु।
सुन्नुहोस्, राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरिसकेको सन्दर्भमा युवा संघले गरेको आन्दोलनको औचित्य के?
सबैभन्दा ठुलो कानुन जनता हो, सबैभन्दा ठुलो चाहिँ यो जनताले संसारमा हेर्नुहोस्, संसारमा जनताहरूले जनता नै कानुन हो। जस्तो सुकै निर्णय, जस्तो सुकै हामीले 47 सालको संविधान त खारेज गऱ्यौँ भने, 62 सालको जनआन्दोलनले 47 संविधान त खारेज गर्नु भने यो राष्ट्रपतिले पारित गरेको विधेयक केही पनि होइन। यो हामी खारेज गराउनु निम्ति हामी आन्दोलनमा होमिएका छौँ र खारेज गराउने कुरामा सम्पूर्ण देशभक्त युवाहरूलाई, देशभक्त नागरिकहरूलाई हामी हार्दिक विनम्रताका साथ हामी आग्रह गर्छौँ।
त्यसपछि युवा संघले यो खारेज गराउँछ, उल्टाउँछ। तर यो निर्णयका विरुद्ध तपाईँहरू सडकमा उत्रिँदै गर्दा तपाईँहरूको पार्टीका अध्यक्ष केपी ओली किन बोल्नु भएको छैन?
यो केपी ओलीले, हाम्रो समन्वय अध्यक्षले यो विषयमा भोलिसक्नु भएको छ। यो विशुद्ध राष्ट्रघाती छ, यो देशको विरुद्ध छ, यो जनताको विरुद्ध छ, राष्ट्रियताको हितमा छैन, राष्ट्रियताको अहितमा छन्। यो सन्दर्भमा यो मुद्दा, यो विधेयक गलत हो भन्ने कुरामा हाम्रो पार्टीले बोलिसकेको छ। यस अनुसार हामी यो सडकको आन्दोलनमा हामी उभिएका छौँ।
यो आन्दोलन आज एक दिन मात्रै हो कि सांकेतिक हो कि निरन्तर चल्छ?
हामी निरन्तर रूपमा आन्दोलनको चरणहरू हुन्छन्। हामी प्रारम्भिक चरणको शान्तिपूर्ण आन्दोलन हो र शान्तिपूर्ण आन्दोलनलाई आज राष्ट्रपतिद्वारा जुन विधेयक पारित भएको छ, यो विधेयक पारित गराउने शक्तिहरूले यदि हाम्रो युवाहरूको आन्दोलनलाई चाहिँ कमजोरको रूपमा हेर्छ भने हामी यसमा कमजोर छैनौँ।
तपाईँहरूले
र यो युवा सङ्घको मात्र आन्दोलन होइन, तपाईँहरू पत्रकार
तपाईँहरूको आन्दोलन सुन्नुहोस् न, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण त देखिएन नि त।
शान्ति होइन, यो अत्यन्त शान्तिपूर्ण छ। हामी प्रशासनसँग कोर्डिनेसन गरी आन्दोलनमा होमिएका छौँ। हामी शान्तिपूर्ण आन्दोलनमा छौँ अहिले र आन्दोलनको विभिन्न स्वरूपहरू हुन्छन्। हामी अहिले शान्तिपूर्ण आन्दोलनको पहिलो चरणमा छौँ। यदि यो आन्दोलनलाई कसैले हस्तक्षेप गर्छ भने र कसैले नजरअन्दाज गर्छ भने तपाईँ जस्तो चाहिँ मिडियाको साथीहरू पनि आन्दोलनमा उभिनुपर्छ। यो देशको नागरिक तपाईँहरू पनि हो, यो देशको नागरिक पत्रकारहरू पनि हो र सबै देशभक्ति विभिन्न पेसा व्यवसायमा लागेका सम्पूर्ण आम नागरिकहरूलाई यो राष्ट्रघाती विधेयक जुन ढङ्गले पारित भएको छ, यो विधेयकको विरुद्धमा तपाईँहरू आन्दोलनमा होमिनको निम्ति हाम्रो युवा सङ्घको आन्दोलन छ।
भर्खरै तपाईँहरूले पुत्ला पनि जलाउनु भयो, कसको पुत्ला जलाउनु भयो?
हामी पहिले त राष्ट्रपति र प्रधानमन्त्रीको पुतला जनायौँ। यो हाम्रो सांकेतिक आन्दोलन हो। हाम्रो सांकेतिक रूपमा मात्रै हामीले पुतला दहन गरेका छौँ। हामी यो देशभक्तिपूर्ण भावनाले ओतप्रोत भएका हामी नौजवान युवाहरू हो। हामी राष्ट्रपति कार्यालयमा, प्रधानमन्त्रीको कार्यालयमा बोम भएर पड्किनुसम्म तयार छौँ राष्ट्रताको निम्ति। यस अर्थमा हामी आन्दोलन होमेको छौँ। यो जनताले चाहेको खण्डमा राष्ट्रियताको निम्ति हामी यो ज्यानलाई आहुति दिन तयार छौँ र राष्ट्रपति र प्रधानमन्त्रीको कार्यालयमा बोम भएर पड्किन तयार छौँ हामी युवाहरू।
कसरी बमहरू पड्किनुहुन्छ? दिउँसो मात्रै अनेरा सहयोगी कार्यकर्ता पक्राउ पऱ्यो त्यहीँबाट।
हामी होइन, यो आन्दोलनमा कहिलेकाहीँ धरपकड हुने कुरा, पक्रा खाने कुरा स्वाभाविक हो। तर एउटा अनुसेवकको कार्यकर्ता पक्रा खाँदैमा, एउटा युवा सङ्घको कार्यकर्तामाथि बुट र लाठी प्रहार गरिदिँदैमा आन्दोलन तुइनेवाला छैन। कि हाम्रो आन्दोलन भनेको राष्ट्रको हितमा छ, राष्ट्रको निम्ति छ, जनताको अधिकारको निम्ति छ, हामी सार्वभौम मुलुकको निम्ति छौँ। आज सार्वभौम राष्ट्रमाथि जुन विदेशी विस्तारवाद, भारतीय दलालहरूले जुन ढङ्गले चाहिँ कित्ते नजर गरेर यो सुन्दर नेपालमाथि जुन ढङ्गले आक्रमण गर्न खोजिरहेको छ, यो आक्रमणको विरुद्ध सशक्त रूपमा हामी जारी लाग्छौँ। यो आक्रमणको विरुद्ध जुन आन्दोलन हामीले आज सिर्जना गरेको छौँ, यो आन्दोलनमा सम्पूर्ण मिडियाकर्मी साथीहरू, विभिन्न चाहिँ कर्मचारी साथीहरू, विभिन्न पेसा व्यवसायमा रहेका सम्पूर्ण देशभक्तिपूर्ण युवाहरूलाई हामी होमिन आग्रह गर्छौँ। यो युवा सङ्घको मात्र आन्दोलन होइन,
यो विधेयक खारेज भएन भने तपाईँहरू सिंहदरबार पस्नुहुन्छ, बालुवाटार पस्नुहुन्छ?
हामी सिंहदरबार भत्काउन तयार छौँ। यदि यो राष्ट्रघाती नागरिक विधेयक फिर्ता भएन भने र नेपालको नक्सा जुन ढङ्गले भारतको नक्सामा अहिले निकालिएको छ, यो नक्सा फिर्ता गरिनेछ भने राष्ट्रिय युवा सङ्घ मात्र होइन, आज 2.75 करोड नेपाली जनता आफ्नो शरीरलाई बम बनाएर जुन राष्ट्रघाती विधेयक पारित गर्ने कुरामा जसले सहयोगी भूमिका निर्वाह गरेको छ उनीहरूको निम्ति हामी सशक्त रूपमा जागेको लाग्छौँ। हामी आज एक दुईवटा महापुरुषहरू चाहिँ शहीद हुँदैमा हुँदाखेरि देश बन्छ भने हामी हजार पुरुषहरू, हामी हजार युवाहरू शहीद हुन तयार छौँ भूमिको निम्ति।
हजुर, हस्, thank you.
हस्, धन्यवाद।